न कुनै दुःख चाहिन्छ, न कुनै पीर चाहिन्छ, न कुनै दुःख चाहिन्छ, न कुनै पीर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। प्रेम भाव हो प्रिय, वस्तु होइन बुझिराख, तिम्रो सुरु मेरो अन्त्य हुन मङ्सिर चाहिन्छ। म तुलना गर्दिन तिमीलाई, म तुलना गर्दिन तिमीलाई, मुमताजसँग तिम्रो सिउँदो रङ्गाउन त तकदिर चाहिन्छ। यी कथा सिवाय मसँग अर्को साधन छैन, तर किन तिमीलाई फलामे जन्जिर चाहिन्छ। हुन्छ माया किन बेच तरकारी भन्दा सस्तो व्यापार हो जवानी चाहिन्छ, शरीर चाहिन्छ। गुनासो छैन तिम्रो साथ पाउला नपाउला, सोच्नु फुलको थुङ्गा गिराउन भिड चाहिन्छ, सोच्नु फुलको थुङ्गा गिराउन भिड चाहिन्छ। हजुर, धेरै धेरै धन्यवाद छ हाम्रा आदरणीय दाजु लोचन फुलको थुङ्गाज्यूलाई। उहाँले मलाई यो गजल गाउनको लागि अनुमति दिनुभएको छ र जुन गजल मैले यहाँहरू सामु गाएर सुनाएकी छु यो हाम्रो दाजु लोचन फुलको थुङ्गाज्यूको रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ मलाई यो सुनौलो अवसर दिनुभएकोमा। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन नाराको साथ सञ्चालित कार्यक्रम स्पन्दनमा यहाँहरूलाई हार्दिक नमन तथा न्यानो अभिवादन। नमस्कार, म तपाईँहरूकै कार्यक्रम प्रस्तोता प्रकृती सापकोटा आजको फेसबुकको यस 9 बजेदेखिको लाइभमा उपस्थित भइसकेकी छु। हामीलाई देश विदेशबाट हेर्नुहुने सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई साथ दिँदै आइराख्नु भएको छ र आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति म यहाँहरू समक्ष उपस्थित भइसकेकी छु र मलाई यो कार्यक्रम सञ्चालन गर्ने सुनौलो अवसर दिनुहुने कार्यक्रम स्पन्दनको सम्पूर्ण टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मलाई जतिजनाले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरूको माया र हौसलाले गर्दा आज म यो ठाउँमा आइपुगेकी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र हजुरहरूको प्रतिक्रियालाई फटाफट मैले पढ्नमा लागेँ। अभागी छोरो दीपक लेख्नुहुन्छ, के छ? ठिकै छ दीपकजी, एकदमै आरामै छु, हजुरलाई हार्दिक नमन। घायल दीपक कार्की हुनुहुन्छ, नमन भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै नमन छ दीपक कार्कीज्यू। प्रकाश टाङ्गी हेलो भनेर कमेन्ट गर्नुभएको छ, हजुरलाई पनि मेरो तर्फबाट हाई, हार्दिक नमन भन्न चाहे। वकिल जप्रेलज्यू हुनुहुन्छ, नमन मिस, हजुरलाई पनि मेरो हार्दिक नमन भन्न चाहन्छु वकिलजी। प्रकाश टाङ्गीज्यूले कमेन्ट गर्नुभएको छ, नमस्ते, हजुरलाई पनि हार्दिक नमस्कार। सुजन बान्तवा राई, हजुरलाई पनि दर्शन हार्दिक नमस्कार, सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। लोचन फुलको थुङ्गा दाजु, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे।
विकास नायकज्यूले भन्नुभएको छ, बहिनी नमस्कार। नमस्कार दाजु, हजुरलाई पनि। अम्बिका अर्यालज्यूले कमेन्ट गर्नुभएको छ, हार्दिक नमन सम्पूर्णमा। हजुरलाई पनि हार्दिक नमन छ अम्बिकाजी। सत्यराज जोशी हुनुहुन्छ, बहिनी नमन भन्नुभएको छ। हजुरलाई पनि नमन छ दाजु, मेरो नमस्कार स्वीकार गरिदिनु होला भन्न चाहे। र आजको यस कार्यक्रममा हामी तपाईँको रचनाहरूलाई लिनेछौँ। हाम्रो कार्यक्रम स्पन्दनले हजुरको जे जे रचनाहरू छ त्यसलाई एकदमै प्राथमिकता दिने गरिरहेको छ र हजुरहरूसँग जुन रचना छ, आफ्नो कविता, गीत, गजल, मुक्तक जे छ त्यो हजुरले हामीसँग भन्न सक्नुहुनेछ, आफ्नो रचनाहरूलाई वाचन गर्न सक्नुहुनेछ। र यदि तपाईँ मसँग फेसबुक लाइभमा जोडिन चाहनुहुन्छ भने कृपया गरेर हजुरले मलाई रिक्वेस्ट नै सेन्ड गर्नुहुन अनुरोध गरेँ, किनभने कतिपय कुरामा के हुन्छ भने अब तपाईँले कल मी भन्दै गर्दा मैले तपाईँलाई लिन मिल्ने ठाउँ नहुन पनि सक्छ, त्यसको लागि मैले क्षमा चाहेँ। र कहिलेकाहीँ यदि मबाट कुनै समस्या हुन गएमा म क्षमा चाहन्छु। र मेरो शैली कस्तो छ, मैले कसरी चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेकी छु, कस्तो भइरहेको छ मेरो प्रस्तुति, हजुरले जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। र मैले हजुरलाई एउटा सूचना पनि दिन चाहेँ, कमेन्टमा हजुरले सकेसम्म स्टिकर कमेन्ट नगरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। हजुरले लेखेर नै कमेन्ट गर्नुहोला। र यदि हजुरले रचना वाचन गर्न सक्नु भएन केही कारणवश भने हजुरले आफ्नो रचनालाई चाहिँ यही कमेन्टमा छोड्न सक्नुहुनेछ भन्ने हजुरलाई मैले अनुरोध गरेकी छु। र आजको यस कार्यक्रममा तपाईँले जोडिनको लागि मलाई तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। कतिजना नयाँ हुनुहुन्छ होला र तपाईँहरूलाई लाग्न सक्छ मैले तपाईँलाई किन जोड्न सकिनँ भनेर। नयाँ पुरानो जतिजना पनि स्रष्टा, हजुर माफ गर्नुहोला, नयाँ पुरानो जतिजना पनि हामीलाई हेरिरहनु भएको छ कार्यक्रम स्पन्दनमा, हजुरहरूलाई मैले जानकारी दिन चाहेँ। हजुरले कमेन्ट बक्स जुन छ त्यस नजिकैको रहेको हरियो बटन छ त्यसमा क्लिक गरेर मलाई हजुरले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। मैले हजुरलाई यी कुराहरू बताएँ, यो कुरा जानकारी स्वरूप दिएकी छु र हजुरहरूलाई मैले सकेसम्म लिने कोसिस गर्नेछु। अनि फेरि पनि मैले हजुरलाई अनुरोध गरेँ, हजुरले स्टिकर कमेन्टहरू चाहिँ नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मसँग जोडिनको लागि हजुरले मेरो आजको यो फेसबुक लाइभमा जोडिन सक्नुहुनेछ। हजुरहरूले मेरो आवाज कस्तो आइरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। हजुर, मैले एउटा गजल पाएँ, शोभन साउदजीले लेख्नु भएको छ। म उहाँको गजल वाचन गर्न गइरहेकी छु। जिन्दगीले मलाई फेरि हँसाउँछ या हँसाउँदैन, जिन्दगीले मलाई फेरि हँसाउँछ या हँसाउँदैन, उसले चोर्या खुसी कतै खसाउँछ या खसाउँदैन। आँखाबाट वर्षा हुने यो मौसममा फुल्दैछु म, थाहा छैन सुगन्धले छाउँछ या छाउँदैन, जिन्दगीले मलाई फेरि हँसाउँछ या हँसाउँदैन, उसले चोरया खुसी कतै खसाउँछ या खसाउँदैन। कतै मरिगए भने आँखा मेरा नछोप्दिनु, कतै कतै मरिगए भने आँखा मेरा नछोप्दिनु, हेर्न चाहन्छु उसको आँखा रसाउँछ या रसाउँदैन, उसले चोर्या खुसी कतै खसाउँछ या खसाउँदैन। स्वार्थ बिना भगवान त सम्झिँदैनन् कसैले यहाँ, स्वार्थ बिना भगवान त कसैले सम्झिँदैनन् कसैले यहाँ, म त भुइँको धुलो उसलाई याद आउँछ आउँदैन, उसले चोर्या खुसी कतै खसाउँछ या खसाउँदैन। माया अनि आफ्नो भन्ने झुटो रहेछ यो दुनियाँमा, माया अनि आफ्नो भन्ने झुटो रहेछ यो दुनियाँमा, मर्दा शुद्ध आफ्नैले हो पराईले जलाउँदैन, जिन्दगीले मलाई फेरि हँसाउँछ या हँसाउँदैन, उसले चोर्या खुसी कतै खसाउँछ या खसाउँदैन, उसले चोर्या खुसी कतै खसाउँछ या खसाउँदैन। हजुर, धेरै धेरै धन्यवाद छ शोभन साउजी, हजुरले आफ्नो रचना हामीमाझ छोड्नु भएको छ। आफ्नो रचना यसरी नै हजुरले पस्किँदै जानुहोस्, हजुरको रचनामा अझै मिठास थपिँदै जाओस्। हाम्रो कार्यक्रम स्पन्दनको युनिटबाट हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरसँग आफ्नो रचनाहरू छन् भने मैले फेरि पनि हजुरलाई अनुरोध गरेँ, आफ्नो रचनाहरू गजल, कविता, मुक्तक जे छ आफूसँग आफ्ना रचनाहरू त्यो हजुरले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। र मैले अहिलेको लागि प्रवीण नेपालज्यूको यो गद्य कविता हजुरहरू समक्ष वाचन गर्न गइरहेकी छु। उहाँको कविताको शीर्षक छ कात्रो होइन कविता माग्छन् लासहरू। जीवनमा कविता जस्तै जिउन नसकेर मृत्युलाई उज्यालोले पखाल्न लासहरू, समयसँग कात्रो होइन कविताहरू माग्छन्। बस्तीमा ठुलो भेल पसेको छ आतंकको, बस्तीमा ठुलो भेल पसेको छ आतंकको, पाखाहरूमा अनियन्त्रित पहिरो गइरहेको छ पीडाको। अघि राखेर तस्बिरका आँखाहरू अनुहार हेर्छ ऐनामा, समयका पर्वतमालाहरू यो शोकाकुल मुस्कानको सौन्दर्य जमिन झैँ चर्किएर चहकिलो घाउहरूको लाल पूर्जा मागिरहन्छ। सहरमा असाधारण जुलुस हिँडिरहेको छ भोकको, सहरमा असाधारण जुलुस हिँडेको छ भोकको, सपनाहरू सपना टिपेर खान आतुर छन् सपनाहरूमा ज्यादै नुनिलो स्वरमा गीत गाउँछ जङ्गल। गाउँ निचोरेर सपनाको भोजन जस्तै, गाउँ निचोरेर सपनाको भोजन जस्तै सहर निल्छु भन्छ सहरको किनाराहरू फाटेर, सहर निल्छु भन्छ सहरको किनाराहरू फाटेर, समाधिलीन हिमालको छाती टेक्छु भन्छ जताततै घाउ छ लासको खुट्टामा जीवन विरुद्धको निद जस्तै योजना भत्किएको परम्परा जस्तै। जीवनमा कविता जस्तै जिउन नसकेर मृत्युलाई उज्यालो पखाल्न समयको आँखा छेउ उभिएर कम्प्युटरसँग पनि आजभोलि कात्रो होइन कविताहरू माग्छन् लासहरू, कात्रो होइन कविताहरू माग्छन् लासहरू। धेरै धेरै धन्यवाद छ हजुरले आफ्नो गद्य कविता छोडिनु भएको छ प्रवीण नेपालजी, अत्यन्तै मिठो कविता रहेको छ। हजुर, म अहिलेको लागि अम्बिका अर्यालज्यूलाई हाम्रो यस फेसबुक लाइभ मार्फत जोड्न चाहे र हजुरहरूले लाइभ हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। अम्बिका अर्यालज्यू
पनि आफ्नो साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हजुरहरूले आफ्नो साहित्य रचनाहरूलाई यसरी नै कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। यदि व्यस्तताको कारण वाचन गर्न सक्नुभएको छैन भने म यहाँहरूलाई वाचन गरेर अवश्य पनि सुनाउनेछु। अम्बिका अर्यालज्यूलाई मैले अहिलेको लागि यो फेसबुक लाइभमा जोड्न चाहेँ। मलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार प्रकट गर्दछु। यसरी नै हाम्रो कार्यक्रमलाई माया गर्नुहोला र कार्यक्रमलाई बढीभन्दा बढी सेयर गर्न सक्नुहुनेछ।
हार्दिक नमस्कार छ।
हार्दिक नमन सम्पूर्ण स्पन्दन परिवारलाई हार्दिक हार्दिक नमन मेरो। म अम्बिका अर्याल विराटनगरबाट।
हजुर।
हजुर, आज चाहिँ म एउटा रामकै गाउँ होला भजनै भनौँ न, रामको रङ्ग लाग्यो भन्ने आज चाहिँ कविता नगाउँ होला आज चाहिँ।
हुन्छ, हजुरसँग आफ्नो रचना जे छ तपाईँले वाचन गर्न सक्नुहुन्छ र सुरु गर्न सक्नुहुन्छ अहिलेको लागि।
हवस् हवस्, धन्यवाद। मनमा रामको रङ्ग लाग्यो, मनमा रामको रङ्ग लाग्यो, सबतिर छिर्दै दिव्य उज्यालो, सुत चेतना जाग्यो। मनमा रामको रङ्ग लाग्यो। जुन दिन मैले अरू रस त्यागी, राम प्रेम रस माग्यो, राम प्रेम रस माग्यो। त्यस दिनदेखि जगतको आशा, भावको भय सब भाग्यो, भावको भय सब भाग्यो। मनमा रामको रङ्ग लाग्यो, मनमा रामको रङ्ग लाग्यो। बाहिरी सुखको खोजी गर्ने चाल चित्तले त्याग्यो। बिन्दु र सिन्धुको मर्म बुझिकन राम नामतिर मन लाग्यो, राम नामतिर मन लाग्यो। मनमा रामको रङ्ग लाग्यो, मनमा रामको रङ्ग लाग्यो। छेडा भुरङ्ग त्यो सुन्दरताको सीमा मनले नाग्यो। छिडा भर सुन्दरताको सीमा मनले नाग्यो। मनमा राम रङ्ग लाग्यो। अविनाशको रूप अगाडि अरू सब फिक्का लाग्यो, अरू सब फिक्का लाग्यो। मनमा रामको रङ्ग लाग्यो, मनमा रामको रङ्ग लाग्यो। हवस्, धन्यवाद, धेरै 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 धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले आफ्नो मिठो भजन हामी माझ प्रस्तुत गर्नुभयो। भजनले हामीलाई निकै नै आनन्दित गराउने काम गर्दछ। भनिन्छ राम नाम जप्यो भने सबै कुरा राम्रो हुन्छ भनेर भनिन्छ र हजुरले आज मिठो भजन हामी माझ प्रस्तुत गर्नुभयो। हामीले यो पवित्र भजनलाई श्रवण गर्न पायौँ। हजुरलाई धन्यवाद छ हाम्रो कार्यक्रममा जोडेर साथ दिनुभयो। र यस कार्यक्रममा हामीलाई जतिजना पनि हुनुहुन्छ, हामीलाई पर्दा पछाडि साथ दिनुहुने आत्मीय मनहरू, उहाँहरूप्रति हजुरको केही शब्द जाओस् भन्ने मैले अनुरोध गरेँ।
हवस्, स्पन्द परिवारमा धेरै धेरै आभारी। शुभरात्रि भन्न चाहे। हवस्, धन्यवाद।
हस् त, नमस्कार, शुभरात्रि। जय साहित्य, जय स्पन्दन।
जय स्पन्दन।
हजुर, अम्बिका अर्यालज्यू हुनुहुन्थ्यो, विराटनगरबाट हामीलाई साथ दिनुभयो। उहाँले निकै मिठो भजन हामी माझ प्रस्तुत गरेर बिदा हुनु भइसकेको छ। र यसै गरी मैले यो क्रममा चाहिँ
भट्टराईज्यूलाई हाम्रो फेसबुक लाइभमा जोड्न चाहे र पक्कै पनि उहाँ आफ्नो रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। तपाईँका रचनाहरू जे छन् हामी माझ प्रस्तुत गर्न सक्नुहुन्छ। जतिजना पनि नयाँ हुनुहुन्छ, जतिजना नयाँ स्रष्टा हुनुहुन्छ, उहाँले हामीसँग चाहिँ जोडिन सक्छ।
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा स्पन्दनमा।
हजुर, हार्दिक हार्दिक अभिवादन सम्पूर्ण साहित्य मनमुटुहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन र प्रस्तोता सिसलाई पनि मेरो तर्फबाट फेरि पनि हार्दिक हार्दिक अभिवादन गर्दै म आज हजुरहरूको माझमा सानो एउटा जागृति गीत प्रस्तुत गर्न चाहेँ। कस्तो कस्तो हुन्छ सुनिदिनु हुन अनुरोध पनि गर्दछु र मेरो छोटो परिचय अघि बढ्नेछु।
हजुर हजुर
म बिमला भट्टराई बर्माबाट वाचन गर्न गइरहेकी छु, अनुमति दिन अनुरोध गर्दछु।
हजुर, हुन्छ।
धन भन्दा पनि प्यारो छ, मान भन्दा पनि प्यारो छ, धन भन्दा पनि प्यारो छ, मान भन्दा पनि प्यारो छ। मेरो धर्म मेरो आफ्नो संस्कृति, ज्यान भन्दा पनि प्यारो छ। मेरो धर्म मेरो आफ्नो संस्कृति, ज्यान भन्दा पनि प्यारो छ। जसले विश्वमा सर्वप्रथम जागृतिको नयाँ गीत गायो, जसले विश्वमा सर्वप्रथम जागृतिको नयाँ गीत गायो, वेदका मन्त्रमा ज्ञान पोखी धर्मको बाटोमा हिँड्न लायो। विश्व बिहानीको प्रेरणा त्यही प्यारो भन्दा पनि प्यारो छ, प्यारो भन्दा पनि प्यारो छ, धन भन्दा पनि प्यारो छ, मान भन्दा पनि प्यारो छ। धर्म मेरो आफ्नो संस्कृति, ज्यान भन्दा पनि प्यारो छ। अन्तिम चरण जाँदैछु। देव छन्, वेद छन्, शास्त्र छन् सबै, साधु छन्, सन्त छन्, छैन कम्ती केही।
हजुर
देव छन्, वेद छन्, पर्व छन्, छन् परम्परा, भन्दा पनि प्यारो छ, ज्यान भन्दा पनि प्यारो छ। सबैमा धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ विमलाजी, हामीलाई तपाईँले परदेशबाट साथ दिनुभयो। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ छौँ आफ्नो संस्कृतिलाई यसरी नै हजुर अलिकति काटेर।
हजुर, आवाज आइरहेको छैन र म पनि अब बिदा लिन चाहेँ। हेरेर सबैले सुनिदिनु भएकोमा मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै शुभरात्रि, शुभ। मैले केही सुनिरहेको छुइनँ मिस, सरी। अब मिस के।
हुन्छ हुन्छ विमला मिस, धेरै धेरै धन्यवाद छ। नमस्कार, शुभ।
विमला भट्टराईज्यू हुनुहुन्थ्यो। नेटको के प्रब्लमले गर्दा अलिकति बिचमा काटिएर आवाज आइरहेको थियो, क्षमा चाहन्छु। हजुरहरूलाई मैले यस लाइभ कार्यक्रममा विमला भट्टराईज्यूले हामीमा संस्कृतिको कुराहरूलाई आफ्नो साहित्यिक रचना मार्फत प्रस्तुत गरेर उहाँ बिदा भइसक्नु भएको छ। हामी नेपाली दाजुभाइ दिदीहरू तथा सम्पूर्ण मानव जातिले आफ्नो धर्म संस्कृतिलाई जोगाउनु पर्छ र धर्म संस्कृतिमा विकृति होइन, हामीले राम्रा सकारात्मक कुराहरू फैलाउँदै जाउँ भन्दै मैले अहिलेको लागि सत्यराज जोशीज्यूलाई लाइभमा लिन चाहेँ र पक्कै पनि उहाँ साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र जतिजनाले पनि मलाई हेरिरहनु भएको छ, सुनिराख्नु भएको छ पर्दा पछाडि रहेर, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो कार्यक्रमलाई माया गर्नुहोला र हाम्रो यस कार्यक्रम स्पन्दनलाई बढीभन्दा बढी हजुरले सेयर गर्नुहुन मैले हजुरहरूलाई आग्रह गरेकी छु। सत्यराज जोशीज्यूलाई मैले अहिलेको लागि यो लाइभमा जोड्न चाहेँ र सत्यराज जोशीज्यू, हजुर हाम्रो लाइभमा आउनुहुन मैले विनम्र अनुरोध गरेकी छु। आफ्नो साहित्यिक रचना लिएर आउनुहुने आशामा छौँ र आजको कार्यक्रम भव्य र सभ्य हुनुमा हामीलाई पर्दा पछाडि रहेर साथ दिनुहुने सम्पूर्ण आत्मीय तथा प्रिय मनहरूको पनि हात हुनेछ। साथसाथै हाम्रो कार्यक्रम स्पन्दन टिम पनि रहेको छ कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति। सत्यराज जोशीज्यूलाई मैले जोड्न खोजेकी थिएँ तर केही कारणवश मैले उहाँलाई जोड्न सकिनँ। मैले अहिलेको लागि राजन भट्टराईज्यूलाई यस कार्यक्रमको लाइभमा जोड्न चाहेकी छु। हजुर, राजन भट्टराईज्यूलाई मैले जोड्ने कोसिस गरिरहेकी थिएँ तर सकिनँ। सायद यो मेरो तर्फबाट नेटको प्रब्लम हुनुपर्छ, मैले हजुरलाई जोड्न सकिनँ र मैले हजुरहरूलाई सकेसम्म चाहिँ जोड्ने प्रयास गर्नेछु। अहिलेको लागि मैले एउटा गजल यहाँहरूमाझ वाचन गर्नेछु। दिपेन्द्र मुस्कान भाइले लेख्नु भएको छ, पहिलेदेखि शून्यतामा हराएको मान्छे म, पहिलेदेखि शून्यतामा हराएको मान्छे म, जिन्दगी जिउनदेखि डराएको मान्छे म, आफन्तकै प्रहारले निर्मम मुटु रेटेदेखि, आफन्तकै प्रहारले निर्मम मुटु रेटेदेखि, हाँस्न भन्दा रुन मन पराउन मान्छे म, पहिलेदेखि शून्यतामा हराएको मान्छे म, जिन्दगी जिउन थालेदेखि, जिन्दगी जिउनदेखि डराएको मान्छे म। हुर्किएर बढेपछि, हुर्किएर बढेपछि फुल्ने, हुर्किएर बढेपछि फुल्ने आशा राख्दैबाट, हुर्किएर बढेपछि फुल्ने आशा राख्दैबाट, कोपिलामै नुन छरेर झराएको मान्छे म, पहिलेदेखि शून्यतामा हराएको मान्छे म, जिन्दगी जिउनदेखि डराएको मान्छे म, जिन्दगी जिउनदेखि डराएको मान्छे म। एकदम धन्यवाद छ दिपेन्द्र मुस्कान भाइ, आफ्नो रचना हजुरले हामी माझ छोड्नु भएको छ। मैले अहिलेको लागि फेरि पनि सत्यराज जोशीज्यूलाई जोड्न प्रयासरत रहेकी छु। मैले उहाँलाई पुनः जोड्ने प्रयास गर्नेछु र आवाज बीचबीचमा चाहिँ प्रब्लम आएको मैले प्रतिक्रियामा पाएँ, म क्षमा चाहन्छु त्यसको।
नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
हार्दिक आभारी छु बहिनी, कार्यक्रममा जोडिदिनु भयो र हजुरको आवाज चाहिँ अलिक कम आएको छ, साउन्ड कम भएर हो कि के भएर हो, अलिक प्रष्ट सुनिएको छैन।
हजुर, सायद नेटको पनि अलिकति केही प्रब्लम हुनुपर्छ, म त्यसको लागि क्षमा चाहन्छु। र हाम्रो सायद यो दोस्रो बसाइ हुनुपर्छ। पहिलो बसाइ हाम्रो निकै भव्य रहेको थियो र हजुरलाई जोड्न पाउँदा म अत्यन्तै प्रफुल्लित छु र हजुरको छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन हार्दिक अनुरोध गरेँ।
धन्यवाद बहिनी। हस् बहिनी, हस्। सर्वप्रथम त यहाँले कार्यक्रममा जोडिदिनु भयो, यसको लागि म साह्रै आभारी छु र आफ्नो सानो परिचयका साथसाथै आफ्नो रचना सुनाउने अनुमति चाहन्छु। म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज मैले सानो एउटा गजल लिएर आएको छु। यो गजल सुनाउने अनुमति चाहन्छु बहिनी।
हजुर हुन्छ।
एउटा सानो मुक्तकका साथ एउटा गजल।
हजुर।
तिमी गयौ आज मनमा ठुलो अन्धकार भो, ग्रहणको सूर्य जस्तै जीवन नै संघार भो, बिछोड हुँदा केही चिनो छोड्नु पर्छ भन्थे। तिमी गयौ आज मनमा ठुलो अन्धकार भो, ग्रहणको सूर्य जस्तै जीवन नै सङ्घार भो। बिछोड हुँदा केही चिनो छोड्नु पर्छ भन्थे, मेरो लागि तिम्रो घृणा ठुलै उपहार भो, मेरो लागि तिम्रो घृणा ठुलै उपहार भो। धन्यवाद। एउटा
हजुर।
गजल मैले आज नयाँ बहरमा लेखेको छु, बाफिर मुसम्मान महजुफमा लेखेको छु यो गजल।
हजुर।
गजल सुनेर प्रतिक्रिया दिनुहुन सम्पूर्ण स्रष्टावृन्दमा अनुरोध गर्दछु। राम्रो छ भने राम्रो र मलाई सही बाटो हिँड्न पनि सिकाउनु हुनेछ र सुझाव प्रदान गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु है।
हजुर। हजुर। हस्।
नसालु तिम्रा नयनले मेरो, नसालु तिम्रा नयनले मेरो, झुकेरै मनमा तरङ्ग छायो। नसालु तिम्रा नयनले मेरो, झुकेर मनमा तरङ्ग छायो। अगाध प्रेमी भएछु तिम्रो, अगाध प्रेमी भएछु तिम्रो, बुझेर व्यथा चिनेर आयो। नसालु तिम्रा नयनले मेरो, झुकेर मनमा तरङ्ग छायो। छरे सुगन्ध लजालु बन्दै, छरे सुगन्ध लजालु बन्दै, बसेर मनमा जमेर डेरा, छरे सुगन्ध लजालु बन्दै, बसेर मनमा जमेर डेरा, दिई भरोसा मलाई आजै, दिई भरोसा झनै मलाई, अङ्गाली प्रेमे गीत गायो। नसालु तिम्रा नयनले मेरो, झुकेर मनमा तरङ्ग छायो। चुमेर आए हात सारा, चुमेर आए हात सारा, चुमेर आए हात सारा, चुमेर आए हात सारा, अजीब चाहत भरेर मनमा, चुमेर आए हात सारा, अजीब चाहत भरेर मनमा, दिएर मिठा सोठको यो, दिएर मिठा ओठको यो, झुकेर बाहु झनै समायो। नसालु तिम्रा नयनले मेरो, झुकेर मनमा तरङ्ग छायो।
खसेर आँसु अङ्गाल हाली, खसेर आँसु अङ्गाल हाली, रुझेर गाला दुवै थरीका, खसेर आँसु अङ्गाल हाली, रुझेर गाला दुवै थरीका, छरेर प्रेमको फले छ बिउ, छरेर प्रेमको फले छ बिउ बिउ, झिकेर चाटै भिरेर लायो, नसालु तिम्रा नयनले मेरो झुकेर मनमा तरङ्ग छायो। छुएर मुटु बढेछ श्वासै, छुएर मुटु बढेछ श्वासै, लुकेर पल्लु समेटी आँचल, छुएर मुटु बढेछ श्वासै, लुकेर पल्लु समेटी आँचल, गिराई धेरै असीम माया, गिराई धेरै असीम माया, दिएर अधिक खुसी पायो, नसालु तिम्रा नयनले मेरो झुकेर मनमा तरङ्ग छायो। अगाध प्रेमी भएछु तिम्रो, अगाध प्रेमी भएछु तिम्रो, बुझेर व्यथा चिनेर आयो, लजालु तिम्रा नयनले मेरो झुकेर मनमा तरङ्ग छायो। धन्यवाद बहिनी।
धेरै धेरै धन्यवाद छ हजुरले नसालु नयनमा एकदमै मिठो प्रेमिलो गजल हामीमाझ प्रस्तुत गर्नुभएको छ। हार्मोनियमको धुनसहित हामीले श्रवण गर्न पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ र हजुरको स्वर पनि यसरी नै निखारिँदै जाओस्। निकै नै मिठास रहेको छ हजुरको स्वरमा, मसँग वर्णन गर्ने शब्द नै छैन। र यसरी नै आफ्नो गायन यात्रालाई पनि अगाडि बढाउँदै जानुहोस्। हाम्रो अग्रिम शुभकामना र आफ्नो मनका कुराहरू राख्न हजुरलाई अनुरोध गरेँ।
सर्वप्रथम त बहिनीलाई नै आभार व्यक्त गर्दछु, कार्यक्रममा जोड दिनुभयो। स्पन्दनमा जता जस्तो सुकै एउटा व्यस्तता भए पनि स्पन्दनमा आउने मन लागिहाल्छ र यसरी नै धेरै दिन भयो स्पन्दनमा आइ नै रहेको छु र जोड दिनुभयो, यसको लागि साह्रै आभारी छु र आगामी दिनहरूमा पनि यसरी नै स्पन्दनमा आउनेछु भन्ने बाचा र बन्धनका साथ मेरो सानो गजललाई सुनेर यहाँ कमेन्ट गर्ने सम्पूर्ण स्रष्टा वृन्दहरूमा मैले हार्दिक नमनका साथै आभार व्यक्त गर्दछु र स्पन्दन कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस साहित्यिक बसाइबाट यहाँबाट बिदा लिन अनुमति चाहन्छु।
हजुर हजुर
हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
हजुर, शुभरात्रि।
हजुर, सत्यराज जोशी हुनुहुन्थ्यो, हामीलाई कञ्चनपुरबाट साथ दिनुभयो। नसालु नयनमा निकै नै मिठो गजल, साथसाथै उहाँको निकै मधुर स्वर रहेको थियो। आफ्नो मिठास रूपी यस स्वरलाई हामीमाझ प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। मैले अहिलेको लागि लक्ष्मी चौलागाई दाजुलाई जोड्न चाहे र पक्कै पनि उहाँ आफ्नो नयाँ लयका साथ
रचना वाचन गर्छ
आशामा छु।
धन्यवाद।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
एउटै हात छ, धन्यवाद। कलमा जोडिदिनु भयो, फेरि पनि मलाई एउटा कविता गुनगुनाउने सुनौलो अवसर दिनुभयो, त्यसको लागि म हृदयदेखि आभारी छु, धन्यवाद दिन चाहन्छु र आफ्नो छोटो परिचयसँगै कवितातिर नै लाग्नेछु।
हजुर हजुर
मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत घर भई हाल हैदराबाददेखि बोलिरहेको छु। शीघ्र कविता सुनाउने अनुमति चाहन्छु।
हजुर, हस् त,
आज अर्कै पृथक लयमा छ अलि।
हुन्छ।
सुनाए मैले कहानी लामो छोडेर जानीको, निस्वार्थ माया अझै छ पुनर्जन्ममा सानीको। प्रेमिका भनी ज्यान फाले पनि के हुने रहेछ र, न मलाई चाहिएन डलबली नयन के जुनी रहेछ र। चिताउने हजार बिताउने एउटै जीवन कि साथी हो, सुख र दुःख आफ्नो र पराई दुःख बाँड्ने जाति हो। सुनाउँछु अब पवित्र माया जीवन कि साथीको, सुन्नुहोस् अब मेट्नेको मेरो पिर व्यथा छातीको। बिरही हुँदै डुल्थे म रुँदै भेटाए उनको साथ, बिरही हुँदै डुल्थे म रुँदै भेटाए उनको साथ। धीरजै रहे म सुखी भएसी सम्पिन्द्र आफ्नो हात, कुटुमा कुटु खाइएको मुटु उसैको यादमा, बिर्सिए पिर बल्ल मन्दिर प्रियसी साथैमा। खुसीको दिनमा काम लाग्छन् आँसु नबगाउ पियारा, कसैको झुटो मायामा त्यो मन नबलाउ पियारा। गङ्गा झैँ निर्मल हृदय छोई घात गर्ने मायालाई, बिर्सिदेऊ झुटो ज्यान खाने छुटो बात गर्ने मायालाई। यति नै, यसको बाँकी अंश फेरि भोलि सुनाउने छु। स्रष्टाहरूलाई पनि पालो दिनुपर्छ।
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।
आफ्नो मिठो कविता हजुरले लय हालेर सुनाउनु भयो, हामीले श्रवण गर्न पायौँ। हजुरको लयमा यसरी नै मिठास आउँदै जाओस्। हामीलाई हरेक कार्यक्रममा हजुरले साथ दिँदै आउनु भएको छ। हजुरको माया साथ सपोर्ट हामीप्रति यसरी नै रहोस् र आफ्ना केही शब्दहरू व्यक्त गर्नुहुन अनुरोध गरेँ।
धन्यवाद। मलाई केही राम्रा प्रतिक्रियाहरू पनि आएका छन्। लोचन आदरणीय मान्यवर बलियो खम्बा मलाई प्रेरणाको एउटा प्रेरणा दिने, मलाई यो कार्यक्रममा ल्याउने माया गरेर एकदमै उहाँले पनि मलाई निहालिराख्नु भएको छ, सुन्दर भन्नुभएको छ। उहाँलाई हृदयदेखि नमन भन्न चाहन्छु मान्यवर। पूज्य दिदी विमला भट्टराईज्यूले पनि आहा मिठो भन्नुभएको छ। धेरै धेरैले हेर्नु निहाल्नु भएको छ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि नमन भन्दै हजुरलाई पनि धन्यवादको श्रेय दिँदै छुट्टिने अनुमति चाहन्छु, आज्ञा चाहन्छु।
हस् त, नमस्कार, शुभरात्रि।
धन्यवाद। शुभरात्रि। जय साहित्य, जय स्पन्दन, शुभ पल, शुभरात्रि।
लक्ष्मी चौलागाई दाजु हुनुहुन्थ्यो, हामीलाई परदेशबाट साथ दिनुभयो, भारतबाट साथ दिनुभयो। घर बिजौरा सुर्खेत रहेको छ उहाँको र माया पिरतीमा मिल्ने धोकाहरू यी कुराहरूलाई पनि उहाँले समेट्नु भएको छ आफ्नो कविता मार्फत। उहाँको वाचन शैली पनि निकै मिठो रहेको छ। मसँग शब्द छैन उहाँको बारेमा वर्णन गर्ने। कविन्द्र सिंहज्यू हुनुहुन्छ र पक्कै पनि उहाँ चाहिँ साहित्य रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने म आशा गर्दछु। हजुर कविन्द्रजी सायद कलबाट बाहिरिनु भएको छ।
यदि हजुर मसँग जोडिन चाहनुहुन्छ भने यो आजको यस लाइभमा हजुरले आउन सक्नुहुन्छ। मलाई हजुरहरूले रिक्वेस्ट नै पठाउनु हुन आग्रह गरेँ, किनभने कतिपय अवस्थामा हजुरले कलमी भन्दै गर्दा मैले हजुरलाई जोड्न असमर्थ भएको हुन सक्छु। प्राविधिक कारणहरूले गर्दा मैले हजुरलाई जोड्न मिलिराखेको हुँदैन। म क्षमा चाहन्छु। कतिजनालाई त्यसो लाग्न सक्छ, हामीलाई जो नयाँ हुनुहुन्छ उहाँले हेर्दै हुनुहुन्छ, उहाँलाई लाग्न सक्छ किन उहाँले मलाई लिनु भएन भनेर। म त्यसको लागि चाहिँ हजुरसँग हृदयदेखि नै क्षमा राख्दछु, अन्यथा नलिदिनुहोला। मैले हजुरहरूलाई रिक्वेस्ट नै पठाउनु हुन आग्रह गरेँ। आफ्नो रचनाहरू हजुरले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ र यदि हामीलाई हजुरहरूले पर्दा पछाडि रहेर साथ दिँदै हुनुहुन्छ भने म हजुरहरूको कविता, गजल, मुक्तक जे छ त्यो वाचन गरेर हजुरहरूलाई मैले सुनाउने प्रयास गर्नेछु। र मैले केशर बोरा दाजुलाई पनि जोड्ने प्रयास गरिरहेकी थिएँ, उहाँले पनि कार्यक्रममा जोडिन खोज्दाखेरि निकै अब प्रब्लमहरू आइरहेको छ र हामीलाई अहिले जतिजना स्रष्टाले साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। यस कार्यक्रम स्पन्दनमा हाम्रो दिग्गज साहित्यिक स्रष्टाहरू जतिजना हुनुहुन्छ उहाँहरूको प्रेरणा पनि हामीले पाउन सकौँ। र हजुरलाई कार्यक्रम स्पन्दनको बारेमा अझै धेरै जानकारी लिन मन छ भने हजुरले हाम्रो कार्यक्रम स्पन्दनको आदरणीय दाजु चन्द्र थापाज्यू र लोचन फुलकुथुङ्गा दाजुलाई तपाईँले सोध्न सक्नुहुन्छ कार्यक्रम स्पन्दनको बारेमा। र हजुरहरूलाई केही जानकारी पनि दिन चाहे, हाम्रो कार्यक्रम स्पन्दनको युट्युब च्यानल पनि रहेको छ, स्पन्दन साहित्यिक प्रतिष्ठान। र यदि हजुरहरूले लाइभ सुन्न छुटाउनु भएको छ, हाम्रो फेसबुकको यस लाइभ हेर्न छुटाउनु भएको छ भने तपाईँले युट्युब च्यानल स्पन्दन साहित्यिक प्रतिष्ठानमा क्लिक गर्न सक्नुहुन्छ। स्पन्दन साहित्यिक प्रतिष्ठान नेपालीमा नाम रहेको छ। युट्युबमा सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले छुटेको साहित्यिक कार्यक्रमहरू पनि हेर्न सक्नुहुन्छ। कतिजनाले कमेन्ट गर्नुभएको छ मेरो आवाज सुनिएको छैन भनेर। लक्ष्मी दाजुले पनि कमेन्ट गर्नुभएको छ। अलिकति बढाउने कोसिस गर्नेछु, फेरि पनि प्रतिक्रियाहरू दिनुहोला भन्न चाहे। मेरो आवाजमा यदि कुनै अहिले समस्या आइरहेको छ भने म त्यसको लागि हृदयदेखि नै क्षमा चाहन्छु। कहिलेकाहीँ प्रविधिले पनि साथ नदिन सक्छ र मसँग हजुर लाइभमा जोडिन चाहनुहुन्छ भने तपाईँले मलाई रिक्वेस्ट नै पठाउन सक्नुहुन्छ। हजुर, प्राविधिक गडबडी यसरी नै अहिले भयो भने मैले तपाईँलाई जोड्न असमर्थ पनि हुन सक्छु। म त्यसको लागि क्षमा चाहन्छु र मैले दल शाही ठकुरी सरलाई जोड्ने प्रयास गर्नेछु र पक्कै पनि उहाँ आफ्नो साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने आशा गर्दछु। दल शाही ठकुरी सर हामीलाई हेर्दै हुनुहुन्छ भने जोड्नुहुन्छ।
हार्दिक नमस्कार।
हार्दिक नमन म्याम, हार्दिक नमन। गुनासो पोख्दा पोख्दै छिटै जोडिदिनु भयो, एकदमै हृदयदेखि आभार व्यक्त गरेँ।
हजुर, धेरै धेरै धन्यवाद।
एकदमै जोडिदिनु भयो, खुसी लाग्यो। अनि अब म छिटो चाहिँ धेरै गन्थन मन्थन नगरी धेरै अग्रज्यूहरू जोडिन चाहनु भएको छ, सबैले पालो पाउनुपर्छ। एकैजनाले 2-3 घन्टा गुनगुनायो भने त अरू पछिल्लोवालाले के गर्ने, सबैलाई रहर हुन्छ गुनगुनाउने। अब त्यसैले म छोटो परिचय राखेर रचनातर्फ लाग्नेछु।
हजुर हजुर हजुर
मेरो नाम दलबहादुर शाही, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु। मैले कविता नै ल्याएको छु पञ्चचामर छन्दमा। विचार आफ्नो विचार हुन्छ कवितामा। अब चाहिँ मैले यसमा विचार नै शीर्षक राखेको छु। गुनगुनाउने अनुमति दिनुहोस् म्याम है त।
हजुर हस्
कसरी सुरु हुन्छ।
हजुर।
नकामको छ काजको घिचेर खान्छ राजको, सदस्य बन्छ नामको नगर्नु गरेछ लाजको। म छक्क परेछु देखिँदा अचम्म लाग्छ काम त्यो, सुटुक्क हाल्छ ऊ हेरी खात दाम त्यो, सुटुक्क हाल्छ ब्यागमा ऊ हेर्छ खात दाम त्यो।
जितेर आज चिन्छ यो विकास गर्छु देशमा, मिलेर आर्थिकै यहाँ सुसभ्य बन्छ भेषमा। भएन भावना सफा बनेर पुग्छ लालची, मिठो छ भाषण यहाँ सुधार्नु पर्छ त्यो मती। मिठो छ भाषण यहाँ सुधार्नु पर्छ त्यो मती। हिमालको पहाडको समाप्त हुन्छ रासको, म मार्न साथ बिल्कुलै खडा रहे कैलाशको। म जान्नु पर्छ म जाग्नु पर्छ देशमा सुगन्ध थप्न फर्किँदै, हुनेछ दृश्य सुन्दरी सम्हाल्न सक्छु पर्खिँदै। पुजेर जन्म त्यो थलो हलो कुटो महात्मा, गरेर खाउला त्यहाँ मकै पिठो निहा साथमा। गरेर खाउला त्यहाँ मकै पिठो नि साथमा। जमाउमा मदाम नै बगाउँदै चुहाउँदै, सबै मिलेर जिन्दगी त चल्छ त्यो सुहाउँदै। सबै मिलेर जिन्दगी त चल्छ त्यो सुहाउँदै, त चल्छ त्यो सुहाउँदै। एकदमै हृदयदेखि आभार व्यक्त गरे। हजुरलाई चाहिँ एकदमै गुनगुनाउने अवसर दिनुभयो। पुष्प सर देखिनु, आदरणीय पुष्प सर देखिनु भएको छ, उहाँलाई पनि जोडिन सायद अनुरोध गरेँ मैले, र सत्यराज सर पनि जोडेर गइसक्नु भएको छ, गुनगुनाइ गइसक्नु भएको छ। र सम्पूर्ण अग्रजीहरू गुनगुनाउने अवसर सबैलाई मिलोस् भन्दै म चाहिँ पर्दा पछाडि रहेर भरपुर साथ दिने बाचाका साथ अहिले म छुट्टिन चाहन्छु।
हजुर,
शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन।
हस् त, नमस्कार, शुभरात्रि। हजुर।
ठकुरी सर हुनुहुन्थ्यो, हामीलाई उहाँले प्रवासमा रहेर साथ दिनुभयो, निकै मिठो कविता वाचन गरेर हामी माझबाट बिदा भइसक्नु भएको छ। मैले कतिजनाले जोड्ने अप्सन देखिएन भन्नुभएको थियो, तर पनि त्यो समस्याका बावजुद पनि दलसाई सरलाई जोड्न पाएँ, अत्यन्तै प्रफुल्लित भएको छु। र यदि मसँग हजुर फेसबुक लाइभमा जोडेर आफ्नो साहित्यिक रचना वाचन गर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। हजुरलाई कार्यक्रम स्पन्दनमा धेरै धेरै स्वागत छ। र हजुरले मलाई साँच्चीकै साथ दिन चाहनुहुन्छ भने हजुरले सकारात्मक प्रतिक्रियाहरू दिनुहुन अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम स्पन्दनमा जतिजना पनि प्रस्तोताहरू हुनुहुन्छ उहाँलाई हजुरहरूले हौसला बढाउने कार्य गरिदिनुहोला। र यदि हजुरलाई प्रोग्राम मन पर्दैन भने नहेरिदिनुहोस्, तर नकारात्मक कमेन्टहरू सकेसम्म नगर्नुहुन मैले हजुरहरूलाई हृदयदेखि नै हार्दिक अनुरोध गरेँ। यदि हजुरहरूसँग रचना छ, केही कारणवश हजुरले वाचन गर्न सक्नु भएन भने कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ। कुमार कालोज्यूले लेख्नु भएको छ, गुनासो भनौँ या रिक्वेस्ट भनौँ, एकजना सर्जकलाई स्थान दिएपछि अर्को सर्जक लेखेर पठाएको सृजनालाई स्थान दिँदा कस्तो हुन्छ होला? कुमारजी, एउटा कुरा मैले हजुरलाई भन्न चाहेँ, यदि हामीलाई हेर्दै हुनुहुन्छ भने हजुर यस्तो छ, अब हाम्रो स्रष्टाहरू पनि आउनुहुन्छ, कतिजना अब वेटिङमा हुनुहुन्छ, प्रतीक्षामा बसिराख्नु भएको छ, उहाँहरूलाई पनि लिनुपर्ने हुन्छ र समय रहेसम्म चाहिँ म सकेसम्म कमेन्टको रचना वाचन गर्ने प्रयास गर्नेछु, नभए पनि त्यसलाई पिन गरेर राख्ने नै छु। कुमारजी, हजुरको सुझावको लागि धेरै धेरै धन्यवाद छ। हजुरले मनैदेखि आफ्नो सुझावलाई लेख्नु भएको छ। म हार्दिक आभार छु तपाईँप्रति कुमारजी। र दलसाई ठकुरी सर, हामीलाई हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। आफ्नो गुनासोहरू जे छ त्यो पनि तपाईँले पोख्न सक्नुहुन्छ, तर सकारात्मक रूपले नै आफ्नो राम्रो कुराहरू, आफ्नो गुनासोहरू मनमा लागेका जे छन् त्यो कुरालाई चाहिँ पोख्न सक्नुहुनेछ। हजुरहरूलाई मैले सकेसम्म लिने प्रयास गर्नेछु।
आज अलिकति प्राविधिक गडबडीले पनि होला सायद यहाँहरूले मलाई लिन सक्नु भएको छैन र यदि यसरी अलिकति समस्या आयो भने मैले यो लाइभलाई यहीँ अन्त्य गर्न पनि सक्छु। मैले सकेसम्म हजुरहरूलाई लिने कोसिस गर्नेछु। केशर बोहराज्यूलाई मैले लाइभहरूमा सकेसम्म जोड्ने प्रयास गरिरहेको हुन्छु, तर सायद उहाँको नेटको प्रब्लम हो या प्राविधिक गडबडी हो, त्यस कारणले जोड्न पाइरहेको छैन। केशर बोहरा दाजु, हृदयदेखि नै म क्षमा चाहन्छु। हजुर, तपाईँको गुनासोहरू, तपाईँको मनमा लागेका कुराहरू जति पनि छन् हजुरहरूले प्रतिक्रिया पोख्न सक्नुहुन्छ। हजुरहरूले सकेसम्म सकारात्मक कमेन्ट गरेर कार्यक्रम स्पन्दनमा जतिजना पनि प्रस्तोताहरू हुनुहुन्छ उहाँहरूको हौसला बढाउनु हुन अनुरोध गरे र नकारात्मक कमेन्ट कति पनि नगर्नु हुन अनुरोध गर्दछु। तपाईँको नकारात्मक कमेन्टले कसैको हौसलालाई खस्काउन सक्छ, सकेसम्म त्यस्तो कदापि नहोस्, म भित्रै मनदेखि नै हजुरलाई अनुरोध गर्दछु। र अहिले यसरी नै समस्या भयो भने मैले यो लाइभलाई बिचमा नै सकाउनु पर्ने हुन्छ, किनभने अब कतिजना हुनुहुन्छ थकित अवस्थामा पनि हुनुहुन्छ होइन। यो चिसोको मौसममा अलिकति आफ्नो ख्याल राख्नुपर्ने हुन्छ, सकेसम्म सबैजनाले ख्याल राख्नुहोला। र कोभिडले पनि जुन त्रासदी फैलाइरहेको छ यसबाट पनि हामी बच्नुपर्छ। हामी सुरक्षित रहौँ, जहाँ रहौँ हामी स्वस्थ रहौँ, सुरक्षित रहौँ भन्न चाहन्छु। र नेटवर्कले पनि अलिकति साथ नदिइरहेको अवस्था छ। मैले अहिलेको लागि यो कार्यक्रमबाट बिट मार्नुपर्ने हुन्छ, यदि हजुरको अनुमति छ भने। लोचन फुलकुथुङ्गा दाजु, हजुरले प्रतिक्रिया लेख्नुहुन अनुरोध गरे। स्रष्टाहरू कतिजना आइराख्नु भएको छैन, यदि हजुरको अनुमति भए म यो लाइभलाई अहिले नै सकाइदिन्छु। यो लाइभलाई अहिले नै म बिट मार्नेछु। आज प्रविधिले पनि अलिकति साथ नदिरहेको अवस्था छ। सकेसम्म यो कार्यक्रमलाई भव्य र सभ्य बनाउने प्रयासमा छु। हजुरसँग साहित्य रचनाहरू जे छ हजुरले छोड्नुहुन अनुरोध गरे। मैले अहिलेको लागि लोचन दाजुलाई यस कार्यक्रममा जोड्ने प्रयास गर्नेछु। हामीलाई पर्दा पछाडि रहेर उहाँले हौसला पनि दिइरहनुहुन्छ, हामीलाई साथ दिइरहनुहुन्छ।
नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। मलाई पनि प्रविधिले एक्कासी नेट गएर चाहिँ म पनि 5-7 मिनट बाहिरको भर्खरै फेरि आयो चाहिँ। यो कहिलेकाहीँ नेटले के भइदिन्छ, बाइमिस जोड्न नमिलेको बेला चाहिँ जोड्ने अप्सन चाहिँ बन्द गरेर फेरि अन गर्नु होला। जोडिनेहरूले फेरि रिक्वेस्ट पठाउनुहुन्छ। अलिकति बिचमा चाहिँ राम्रो भइरहेको छ, आवाज हल्का कम आइरहेछ, अरू त सबै ठिक छ, एकदमै राम्रो भव्य भइरहेछ कार्यक्रम।
हजुर हजुर
म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु बहिनी।
हजुर, हुन्छ।
ऊ खेल्नसम्म खेली मेरो मुटु गुडिया बनाएर, ऊ खेल्नसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बस्से मुटु तकिया बनाएर। खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बस्से मुटु तकिया बनाएर। आफ्नो शरीर पुछ्नु उसले स्पर्श गर्नु जस्तै हो, आफ्नो शरीर पुछ्नु उसले स्पर्श गर्नु जस्तै हो। आसपास राखेको छु उसलाई तौलिया बनाएर, जान मान्दिन मुटुमै बस्से मुटु तकिया बनाएर। पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो, पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो। म पखालिएको छैन बसेको छु दुनियाँ बनाएर, आसपास राखेको छु तिमीलाई तौलिया बनाएर। कदापि बादल हुँदैन धुवाको मुस्लो उस्तै देख्दैमा, कदापि बादल हुँदैन धुवाको मुस्लो उस्तै देख्दैमा, माया अमर हुन्छ राखिन्न उसलाई बिया बनाएर। म पखालिएको छैन बसेको छु दुनियाँ बनाएर। कसैको नजरमा असल हुनुहोस् राम्रो हुनु छ भने, कसैको नजरमा असल हुनुहोस् राम्रो हुनु छ भने, कसैको नजरमा राम्रो हुनुहोस् असल हुनु छ भने, नबस्नु फुलको थुङ्गाको मुटु छिया छिया बनाएर।
माया अमर अमर हुन्छ, राखिन्न उनलाई बिहा बनाएर। पत्र टुटाउँथ्यो पानीले पीडा आँसुलाई बोध भयो, म पखालिएको छैन बसेको छु दुनियाँ बनाएर। आफ्नो शरीर पुस्नु उसले स्पर्श गर्नु जस्तै हो, आसपास राखेको छु उसलाई तौलिया बनाएर। ऊ मुटुमै बस, ऊ खेल्नसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बस्से मुटु तकिया बनाएर, मुटु तकिया बनाएर।
बनाएर।
यो गजल वाचन गर्दा गर्दै मुखमा अर्को गजल आयो, ऊ मुटुमै बस्से प्यार हो मधुशालाको, के चाहिँ भन्ने एउटा गजल थियो मेरो। ऊ मुटुमै बस्से के मधुशालाको, उसले कति मूल्य छ उसले लगाउने परमालाको भन्ने एउटा मेरो गजल थियो। जिब्रो उतातिर भागेको छ कि अब आफैले लेखेको गजल हो नि, कहिलेकाहीँ अब त्यो लेख्दै।
हजुर। हजुर, आवाज अलिकति काटिएर आइरहेको छ यो नेटको। हस्, शुभरात्रि। हजुर। हजुर। हस् त, नमस्कार, शुभरात्रि, शुभ पल, शुभ समय भन्दै म हजुरसँग बिदा लिने अनुमति चाहन्छु। हस् त, नमस्कार। हजुर।
फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो र पर्दा पछाडि रहेर उहाँले हामीलाई धेरैजसो हौसला प्रदान गरिरहनु भएको छ। ओ खेल्नुसम्म खेली मेरो मुटु गुडिया बनाएर, जान मान्दिन मुटुमै बसे मुटु तकिया बनाएर। आहा, निकै मिठो प्रेमिलो गजल रहेको छ। हामीलाई पुरानो सर्जकहरू जतिजना पनि हेर्दै हुनुहुन्छ, हजुरहरूको रिक्वेस्ट आइरहेको छैन। हजुरहरूले कल मी भनेर लेख्न सक्नुहुन्छ यदि मसँग जोडिन चाहनुहुन्छ भने। नयाँ स्रष्टाहरू, माफ गर्नुहोला, पुरानो स्रष्टाहरू जति पनि हुनुहुन्छ हजुरहरूले कल मी भनेर प्रतिक्रिया छोड्नुहोला। सकेसम्म हजुरलाई मैले नेट रहेसम्म जोड्ने प्रयास गर्नेछु। हजुर, आज अलिकति प्रविधिले साथ नदिरहेको अवस्था छ, क्षमा चाहन्छु। म त्यतिन्जेलसम्मको लागि एउटा कविता वाचन गर्न गइरहेको छु जुन शार्दुल विकृत छन्दमा रहेको छ, पवन कार्की दाजुले लेख्नु भएको छ। जो छन् कर्मठ ती युवा दिनदिनै बेचेर बुद्धि बल, जो छन् कर्मठ यी युवा दिनदिनै बेचेर बुद्धि बल, बाँच्ने आश साहस साथ मनमा जान्छन् पराई थल। बा आमा परिवार सन्तति सबै छोडेर प्यारो, बा आमा परिवार सन्तति सबै छोडेर प्यारो घर, यात्रा सात समुद्र पारतिरको बिर्सेर माया पर। छैनन् बुद्धि विवेक लाज रहने रम्छन् यहाँ दुर्जन, प्यारो जन्मधरा रुँदैछ अहिले जन्मे यहाँ दुश्मन। लुट्दैछन् अदना बडा सहरमा रहरमा माटो बिरामी भयो, लुट्दैछन् अदना बडा रहरमा माटो बिरामी भयो, जुट्दैछन् अझ गर्व साथ सजिलै इच्छा त बाँकी रह्यो। जातिवाद फलेछ नग्नपनको ती झुण्डका मातमा, नाता मात्र अघाउने सिपकला भर्दै रहे साथमा।
च्यात्दैछन् इतिहास सारा जगतको, च्यात्दैछन् इतिहास सारा जगको, के हुन्छ बोल्दा अब, त्याग्दैछन् अझ धर्म कर्म गतिलो, जो हो सबै वैभव। पुर्खाको बलिदान त्याग क्षणमै जो जो थियो नासियो, हाम्रो रीतरिवाज व्यग्र रणझै सन्तासमा भासियो। माटोमा जनमा रहेन ममता स्वार्थी बने दुच्छर, नाच्दैछन् वनचौर ती नदी नदी बालेर के हुन्छ र। भर्दैछन् मतियार खेल बलियो खेल्ने कला जान्दछन्, जस्तै मूर्ख रहुन् ती तिनै त बलिया आफै वडा ठान्दछन्। के हुन्थ्यो गणना त रक्त भलको त्यो मूल्य सस्तो भयो, सोचेको सपना रसातल गयो नेपाल कस्तो भयो। आयो तन्त्र अचम्म बुझ्नु कसरी विस्मात भर्दैछ रे, माटो रुन्छ सदैव नै धरधरी आलाप गर्दैछ रे। सारा बाल भविष्य शून्य अहिले यो देशका पालुवा, के को उर्वर बन्छ देश अब ता माटो भयो बालुवा। पवन कार्कीज्यूको रहेको थियो यो कविता। हजुर, मैले अब राम सरको गजल वाचन गर्न गइरहेकी छु। देउरालीको पिपल अनि बर सम्झिएर, देउरालीको पिपल अनि बर सम्झिएर, जहिले रुन्छ प्रदेशी मन घर सम्झिएर। भन्नेहरू भन्दछन् मलाई भाग्यमानी रहेछस्, भन्नेहरू भन्दछन् मलाई भाग्यमानी रहेछस्, हाँस उठ्छ यस्तो सुन्दा खप्पर सम्झिएर, जहिले रुन्छ परदेशी मन घर सम्झिएर। शरीर पनि सुक्यो आधा दुब्लाउँदै गएको छु, तिर्न नसकेको साहुको ब्याज सम्झिएर, तिर्न नसकेको साहुको ब्याज सम्झिएर, जहिले रुन्छ प्रदेशी मन घर सम्झिएर। मनमा तीत स्वाद चाखी सधैँभरि प्रदेशमा, मनमा तीत स्वाद चाखी सधैँभरि प्रदेशमा, बाँच्नुपर्छ आफ्नै मुटु पत्थर सम्झिएर, जहिले रुन्छ परदेशी मन घर सम्झिएर। घर घडेरी बन्धक राखी आएको छु परदेश, घर घडेरी बन्धक राखी आएको छु प्रदेश, जिन्दगीलाई सङ्घर्षको सफल सम्झिएर, जिन्दगीलाई सङ्घर्षको सफल सम्झिएर, जहिले रुन्छ परदेशी मन घर सम्झिएर। राम सर, निकै मिठो गजल र मार्मिक गजल हजुरले हामी माझ प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद छ। मैले अहिलेको लागि रामदेव सरलाई जोड्न चाहे र प्रविधिले साथ दिएसम्म म हजुरहरूलाई अवश्य पनि साथ दिने बाचा गर्दछु। राम सर पक्कै पनि साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ, हामी विश्वस्त छौँ र उहाँले हामी माझ निकै मिठो मार्मिक गजलहरू प्रस्तुत गर्दै आइरहनु भएको छ, आफ्नो रचनाहरू प्रस्तुत गर्दै आइरहनु भएको छ। पर्दा पछाडि साथ रहेर हामीलाई हौसला दिनुहुन्छ उहाँले र कार्यक्रम स्पन्दनको टिम हामीलाई
हौसला दिएको छ। नमस्कार, स्वागत छ सर यहाँलाई कार्यक्रम स्पन्दनमा।
एकदम एकदम नमन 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 गरेँ मैले पनि, धेरै धेरै धन्यवाद जोडिदिनु भयो। नमस्ते,
हजुर
एकदम सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु। हजुरको के छ खबर, कस्तो हुनुहुन्छ?
एकदम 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 ठिकै छ मिस, अहिलेसम्म ठिकै छ, बाँचेकै छ भन्नुपर्छ, ठिकै छ अहिलेसम्मको लागि। हुन्छ, म धेरै उ नगरिकन आफ्नै गजल रचना वाचनतिर लाग्छु।
हजुर
हुन्छ, हस्।
हस्।
देउरालीको पिपल अनि बर सम्झिएर, देउरालीको पिपल अनि बर सम्झिएर, जहिले रुन्छ परदेशी मन घरै सम्झिएर, जहिले रुन्छ परदेशी मन घर सम्झिएर। भन्नेहरू भन्छन् मलाई भाग्यमानी रहेछस्, भन्नेहरू भन्छन् मलाई भाग्यमानी रहेछस्, हाँसो उठ्छ यस्तो सुन्दा खप्पर सम्झिएर, जहिले रुन्छ परदेशी मन घरै सम्झिएर। शरीर पनि सुक्यो, शरीर पनि सुक्यो आधा दुब्लाउँदै गएको छु, शरीर पनि सुक्यो आधा दुब्लाउँदै गएको छु, तिर्न नसकेको साउको ब्याजदर सम्झिएर, हाँसो उठ्छ यस्तै सुन्दा खप्पर सम्झिएर। मनमा तितो स्वाद चाखी सधैँभरि परदेशमा, मनमा तितो स्वाद चाखी सधैँभरि परदेशमा, बाँच्नु पर्छ आफ्नै मुटु पत्थर सम्झिएर, तिर्न नसकेको साउको ब्याजदर सम्झिएर। म अन्तिम वक्तामा छु। घर घडेरी बन्धक राखी, घर घडेरी बन्धक राखी आएको छु परदेश, घर घडेरी बन्धक राखी आएको छु परदेश, जिन्दगीलाई सङ्घर्षको सफर सम्झिएर, बाँच्नु पर्छ आफ्नै मुटु पत्थर सम्झिएर, देउरालीको पिपल अनि बर सम्झिएर, जहिले रुन्छ परदेशी मन घरै सम्झिएर।
हजुर
एकदम नमन गरेँ मिस, मैले सिद्धाएँ।
हजुर, निकै मार्मिक गजल रहेको छ। हाम्रो परदेशी दाजुभाइ दिदीबहिनीहरू जति पनि नेपाल बाहिर हुनुहुन्छ, नेपाललाई एकदमै सम्झिरहनु भएको छ परदेशको दुःख सम्झेर। हजुर, परदेशमा निकै दुःख पनि रहेको छ र नेपाललाई एकदमै सम्झिरहनु भएको छ। उहाँको कथा व्यथालाई आफ्नो गजलमा प्रस्तुत गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। यसै गरी कार्यक्रमलाई साथ दिँदै गर्नुहोला र आफ्नो केही भनाइहरू राख्न हजुरलाई अनुरोध गरेँ।
ठिक छ मिस, अब धेरै भन्नु पनि केही छैन, कार्यक्रमहरू एकदम अब्बल भइरहँदै जहाँ गइरहेछन् भन्नुपर्छ। सम्पूर्ण कुराहरू राम्रै छ, जे होस् कार्यक्रम म पनि सुरुदेखि नै निहालेरै बसिरहेको छु। कार्यक्रम एकदम राम्रो भइरहेछ, कुनै बेला कुनै बेला मात्रै अलि आवाजले डिस्टर्ब गरेको पापी नेटले, अरू त ठिकै छ मिस एकदम।
हजुर हजुर,
हुन्छ हुन्छ, पछाडि स्रष्टाज्यूहरू पनि हुनुहुन्छ। म ठिक छ, म अहिले चाहिँ ओझेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ पल सम्पूर्ण साहित्य मनहरूमा नमन गर्दै ओझेल हुन्छ। हस्, शुभरात्रि, शुभ पल।
हस् त, नमस्कार, शुभरात्रि।
नमस्ते। हस्।
सर हुनुहुन्थ्यो, हामीलाई परदेशबाट उहाँले साथ दिनुभयो र आफ्नो यस गजल मार्फत परदेशी दाजुभाइ तथा दिदीबहिनीहरूको कथा व्यथालाई समावेश गर्नुभएको छ र उहाँले हामीलाई परदेशमा रहेर निकै मिठो साथ दिनुभएको छ र निकै हौसला पनि दिनुहुन्छ। दलसाई सर, लोचन फुलकोथुङ्गा दाजु अनि रामदेउबा सरलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु, जसले हाम्रो कार्यक्रम स्पन्दनको प्रस्तोताहरूलाई र स्रष्टाहरूलाई निकै हौसला दिँदै आइरहनु भएको छ र प्रविधिले पनि अलिकति केही चाहिँ साथ नदिएको अवस्था मैले पाइरहेको छु र हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। हामीलाई कार्यक्रम स्पन्दनमा यो 9 बजेदेखिको कार्यक्रममा जतिजनाले पनि हेरेर सुनेर साथ दिनुभएकोमा म हजुरहरूप्रति आभारी छु। आजको कार्यक्रम भव्य र सभ्य हुनमा हाम्रो कार्यक्रम स्पन्दनको टिम र साथसाथै हामीलाई पर्दा पछाडिबाट साथ दिनुहुने सम्पूर्ण साहित्यिक स्रष्टा, दर्शक तथा श्रोताहरूमा हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। हजुरहरूको समय शुभ रहोस् र मेरो रात्रिकालीन अभिवादन पनि स्वीकार गर्नुहोला। आजको यस कार्यक्रममा म हजुरहरूसँग बिदा हुने अनुमति चाहन्छु। हजुरको हरेक पल शुभ रहोस्, हरेक पल सकारात्मक रहोस्, हजुरको सोच, हजुरको बाणी सबै कुराहरू राम्रो हुँदै जाओस् भन्दै म यहाँहरूसँग बिदा माग्दछु। हस्त नमस्कार।